ल यो म नयाँ तरिकाबाट गर्न लाग्छु नि, सिम्याथको कस्ट इस्टिमेटकै क्वेसन हो, सेम तरिका है। क्वेसन नम्बर 7, अघि मैले 8 नम्बर गरेँ अनि एउटा भाइले सर 8 7मा पनि गरिदिनुहोस्, 7मा पनि गरिदिनु लागेको क्वेसन हो। हेर्नु यो पनि आउन सक्छ कस्ट इस्टिमेटको क्वेसन। म नयाँ तरिका सजिलो तरिकाबाट गरिदिनु लाग्छु भाइ बहिनीहरूलाई सजिलो होस् भनेर। ल फर्स्ट हामीलाई लेन्थ दिएको छ, लेन्थ is equal to मैले 32 मिटर लेखेँ हो। अब बी पनि दिएको छ, B is equal to 25 meter। अब हाइट दिएको छ, हाइट दिएको छ 12 सेन्टिमिटर। यसलाई मिटरमा चाहिँ 12/100 गरिदिनु है जसले नि 0.12 मिटर आयो। र मैले अब यहाँ यसमा के निकाल्छु भने एरिया अफ फोर वाल भनेको 2HL plus बीबाट गर्छु है। 2 into 0.12 L भन्ने ठाउँमा 32 प्लस 25 हो। यो भनेको कति हुन्छ 0.24 हुन्छ। कति हुन्छ यो गर्दाखेरि 5 6 7 3 2 5 हुन्छ, 57। ल म मोबाइलबाट गरिदिनु लाग्छु। ल है त, 0.24 इन्टु 57 कति आयो? 13.68 मिटर क्युब। अब भोल्युम निकालौँ। भोल्युमको फर्मुला के हुन्छ? एरिया इन्टु हाइट हुन्छ, cross section area into height। यो भनेको 13.68 इन्टु हाइट कति छ यहाँ? 5 छ। ल यसलाई इन्टु 5 गरौँ, कति आयो? 68.4 मिटर क्युब। यो मिटर स्क्वायर है, क्युब होइन, यसको तलको चाहिँ क्युब हो। त्यसपछि अब हामीलाई के निकाल्नु भनेको छ होइन, त्यसपछि भोल्युम दिएको छ। ल भोल्युम अफ ब्रिकको फर्मुला के हुन्छ? L into B into H हुन्छ। तर सबै सेन्टिमिटर छ, मिटरमा चेन्ज गर्नु। 20/100 into 8/100 into 5/100। यो भनेको कति आउँछ? 0.2 into 0.08 into 05। र सबैलाई मल्टिप्लाई गर्छ है त। 0.2 into 0.08 into 0.05 यति है त एन्सर। ल 0.0008। अब नम्बर अफ ब्रिक निकाल्छु है त। Number of brick is equal to यसलाई चाहिँ V1 V2 मान्यो। V1 by V2 कति हुन्छ? 68.4 upon 0.0008। ल 68.4 divided by 0.008 कति आउँछ? ल त्यहाँ नम्बर 85,500 आयो है त। त्यसपछि नम्बर ब्रिक यति आयो। क्वेसन अब हामी कति इँटा चाहिन्छ सोध्यो नि त, cost estimate for building the wall भनेर त्यही हो है। ल त्यसपछि अब लेबर चार्ज सोध्यो त। लेबर चार्ज भनेर सोधेको छ भनेपछि अब हामीले लेबर चार्ज निकाल्नुपर्छ। ल लेखौँ, लेबर वेजेस फर थ्री कति छन्? 3जना भने है। लेबरर्स पर डे एक दिनको भनेपछि कति? 750, 750। अब labour wages for one labour wages per day एक दिनको लागि 750 अपन 3 गर्नुपर्छ है त। 750 अपन इन्टु 3 गर्नुपर्छ, किनकि एक दिनको लागि चाह्यो भनेपछि पर डेको लागि चाह्यो भनेपछि थ्रीले मल्टिप्लाई गर्नुपर्छ हो। पर डे हो, यहाँ पर डेको लागि चाह्यो भने चाहिँ के हुन्छ? इन्टु 3 गर्नुपर्छ हो। ल अब गरौँ त, 750 इन्टु 3 कति आउँछ भने 2250। 50। अब यहाँ चाहिँ कति भने 4 दिनको लागि 4 डेज हो। ल यहाँ चाहिँ 4 डेज इन्टु 4, 4 दिनको लागि इन्टु 4, 9000।
ल total cost of total cost is equal to निकालिदिउँ। ल 85,500 प्लस 9,000 है, कति हुन्छ? Addition 85,500, 94,500 छ। ल total cost of building the wall गर्दालाई चाहिँ 94,000 चाहिँदो रहेछ। हेर्नुहोस् है त, सजिलो, म सजिलो तरिकाबाट, यो तरिकाबाट आउँदैन। अर्को फर्मुला छ हाम्रो एरिया अफ 2D लाउने L plus B minus 2Dबाट सक्यो माइनस है त। यो गरेर झन् मैले सजिलो सिकाइदिएछु, सजिलो होस् भनेर भाइ बहिनीहरूलाई है त। कस्ट इस्टिमेटको क्वेसन यो दुइटामा आउने चान्स छ यसपालि, ध्यान दिएर। लेबरको क्वेसन चाहिँ आउँछ एक्जाममा, धेरै ध्यान दिएर गर्ने होला।